प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भयो भने यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसकेको छ। अति गर्नु, अत्याचार नगर्नु, अति गर्यो भने क्षति हुन्छ।
तपाईहरुको पीएसओको विषय बताइदिनुस् त,
त्यो सामान्य कुरा हो, यसमा बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
किन खोसियो तपाईहरुको सुरक्षा?
जस्तो माननीय ठाउँको लागि अनुमति तपाईँहरूले माग्ने होला प्रशासनमा, यहाँहरू किन जानु?
अब यो सरकारलाई सोध्नु न, होइन, यो आन्दोलन गर्ने कुरामा हामीले पहिलेदेखि नै शान्तिबाटिकामा हाम्रो शान्तिपूर्ण प्रदर्शन हुन्छ भनेका छौँ। अब त्यो शान्तिपूर्ण प्रदर्शन शान्ति तपाईँको हाम्रो रत्नपार्कको शान्ति बाटिका भनेको निषेधित क्षेत्र पनि होइन। यदि निषेधित क्षेत्र भइदिए भए त्यो कुरा भन्न सकिन्थ्यो। त्यो भएको हुनाले यस्ता विषयवस्तुमा ज्यादा टिका टिप्पणी गर्नुभन्दा सरकारले नै यो प्रश्न सोद्धा राम्रो रहन्छ हामीभन्दा पनि। हामीले शान्तिपूर्ण यसलाई प्रदर्शन गर्ने भनेका छौँ। शान्तिपूर्ण हाम्रो विचार अभिव्यक्ति स्वतन्त्रता राख्छौँ। हामीले शान्तिका रूपमा, शान्तिपूर्णका रूपमा आफ्नो भेला गर्छौँ। अब निरन्तरै हामी जान्छौँ र सदनबाट र सडकबाट जेसुकै प्रक्रियाबाट अगाडि बढाउँछु।
विचार चाहिँ यसो प्रधानमन्त्रीले भने जस्तो केटाकेटी आए खेलायो।
अब प्रधानमन्त्री त नेपालको संविधानै उल्लङ्घन गर्ने, मानवाधिकार आयोगको रिपोर्टसम्म पनि नपत्याउने, त्यो भए हुनाले प्रधानमन्त्रीलाई अहिले पनि भन्छु, ऐन कानुन बमोजिम अहिलेको महानिरीक्षकले उहाँलाई चाहिँ सजाय गरियोस्। यसरी उत्तेजनक भाषणहरू गर्न पाइँदैन। त्यसबाट घट्ने दुर्घटनाको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ।